कान्तिपुर डायरीका साथमा महिम विक्रम। काभ्रेको बिर्ता देउराली स्थित खहरे खोलामा यात्रु वाहक बस दुर्घटना हुँदा 25 जनाको मृत्यु भएको छ। एसपी राजेशनाथ बास्तोलाका अनुसार शवहरू भीड़मा छरिएको र संकलन गर्ने काम भइरहेको छ। उद्धारमा खटिएका एक स्थानीयले मृतकको संख्या बढ़न सक्ने बताएका छन्। धुलिखेलबाट 50 किलोमिटर टाढा पर्ने खहरे खोलामा सड़कबाट 150 मिटर मुनि खसेको थियो। ठूलो मानवीय क्षति भएको भन्दै प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थी, जिल्ला प्रहरी प्रमुख राजेशनाथ बास्तोला घटनास्थल गएका छन्। घटनास्थलमा पानी परिरहेको हाम्रा सहकर्मी नगेन्द्र अधिकारीले जनाएका छन्। बसमा 80 जना जति थिए। घाइतेको उद्धारका लागि काठमाडौँबाट हेलिकप्टर मगाइएको छ। बैतडीको सिद्धेश्वर गाविस 3 वृन्दावन नजिकै बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा बझाङकोट भैरव 3का अन्दाजी 50 वर्षीय पुनिदेव कठायत र देउलेककी 27 वर्षीय नानु खड्काको मृत्यु भएको छ। मृतक पुरूषको शनाखत भएको छैन। दुर्घटनामा 27 जना घाइते भएका छन्। तीमध्ये 8 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैको डडेलधुरा उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार यात्रुको संख्या यकिन नभएकाले घटनास्थलमा अहिले पनि प्रहरीले खोजी कार्य जारी राखेको छ। सुदूरपश्चिम यातायातको ना 5 ख 2832 बस आज दिउँसो 3 बजेतिर सड़कबाट करिब 200 मिटर तल खसेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अखिल क्रान्तिकारीले आह्वान गरेको दुई दिने शैक्षिक हड़तालका कारण आज मुलुकका अधिकांश शिक्षण संस्था प्रभावित भएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठनले गरेको बन्द आह्वानका कारण राजधानी लगायत मुलुकका अधिकांश जिल्लामा शिक्षण संस्था प्रभावित भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। पूर्वमा उदयपुर, झापा, मोरङ, सुनसरी, सप्तरी लगायत क्षेत्रका सम्पूर्ण शिक्षण संस्था पूर्ण रूपले बन्द रहेको शिक्षा कार्यालयले जनाएका छन्। क्रान्तिकारीले आह्वान गरेको हड़तालका कारण विराटनगर क्षेत्रका निजी तथा सरकारी शिक्षण संस्था बन्द छन्। निजी स्कूल तथा कलेजले चर्को शुल्क खारेजी, पुँजी र विद्यार्थी पलायन रोक्नुपर्ने माग गर्दै आज र भोलि शैक्षिक हड़ताल गरेको क्रान्तिकारीले जनाएको छ। त्यसैगरी विद्यार्थीलाई यातायात, स्वास्थ्य, मनोरञ्जन क्षेत्रमा 50% छूट दिन र 20% छात्रवृत्ति प्रदान गर्न क्रान्तिकारीले माग समेत गरेको छ। उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महरा आज चीन प्रस्थान गर्नुभएको छ। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउने विश्वसनीय वातावरण तयार पार्न तथा चिनिया पक्षलाई भ्रमणबारे आश्वस्त पार्न प्रधानमन्त्रीको विशेष दूतका रूपमा अर्थमन्त्री महरा आज चीन जानुभएको हो। विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महराले सम्बन्ध सुधार लगायतका विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। परराष्ट्रका सहसचिव भवेन्द्र अर्याल सहितको टोलीको नेतृत्व गर्दै महरा बिहान एयर चाइनाबाट चीन प्रस्थान गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। चीनमा रहँदा महराले नेपाल चीन सम्पूर्ण पक्षका साथै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका सम्बन्धमा केन्द्रित रहेर त्यहाँका उच्च अधिकारीसँग छलफल गर्नुहुने परराष्ट्र सचिव शंकरदास बैरागीले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि महराले चीन सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।